सम्पूर्ण साथीहरू नमस्कार छ है। आज म यस नेपालको प्रथम शहीद क्याप्टन लखन थापा मगरको शालिगको वरिपरि रोपिएको क्यारीको फुलमा चाहिँ यसरी झार पलाएको छ। म यो अब आज चाहिँ यो झार गोड्ने कार्यक्रममा जुटिरहेको छु साथीहरू। ल हेर्नुहोस्, यसो घाममा पनि म चाहिँ ओढेर यहाँ गोड्ने काम गरिरहेको छु। अस्ति हामीले झरीको बेलामा चाहिँ झरी नबनी फुल रोपियो, यहाँ चाहिँ झार फाडियो अनि माटो भर्ने काम गरियो। त्यसपछि अहिले चाहिँ हामीले रोपेको फुललाई चाहिँ यसरी घाम लागेको बेलामा चाहिँ गोड्ने काम गरिरहेका छौँ साथीहरू। मान्छेले धेरैले आफ्नो लागि मात्रै सोचिरहेको हुन्छ। म भन्छु आफ्नो लागि त सोच्नै पर्छ, आफ्नो मात्रै नभइकन हामीले समाजको देशको लागि नि केही सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी सबै यसरी चाहिँ आफ्नो गाउँठाउँमा सरसफाइ गर्दै गयो भने पक्कै पनि हाम्रो ठाउँ, हाम्रो देश पनि एउटा हजुर के भन्नु, घाममै भयो भने यो झार चाहिँ घाममै मर्छ कि भन्ने कुरा भन्ने उसले हो के अरे। अब बेसरी गोडौँ भने भर्खर रोपेको फुल छ साथीहरू, त्यसलाई पनि जोगाउनु पर्ने अवस्था छ। त्यस कारणले बिस्तारै खनिरहेको छु। त्यो पनि दुईवटा हातले गर्न नि मिलेन, एक हातले छाता ओढ्नु परेको छ। ल शीतल हावा आयो साथीहरू। है साथीहरू, अहिले चाहिँ अलिक घाम ओझेल परेको अवस्था छ।